अमिलो अमिलो हुन्छ है यो।
वा अमिलो भयो है। बेसरी आगो दन्केछ है साथीहरू। अहिले सिरानी है आजको सिरानी साथीहरू।
तेरे।
यो सिरानीलाई चाहिँ यसले छोपिदिने हो क्या मामा, खोल लगाइदिने है। यसलाई चाहिँ यसरी खोल लगाइदिने है।
मैले सिरानी त कहिल्यै नदबाउने होला भयो नि त।
पानी चाहिन्छ नि मलाई त।
ल भात खाऊँ है साथीहरू। ल हामी ल भात खाए है।
ल। ए।
खै मेरो कता छ?
हाम्रो भात। ल ल कस्तो छ मामा?
हेरे अझ छैन।
दामी छ टेस्ट? दामी है, दामी। ल
च्याउ झन् मिठो।
मान्छे पनि यहाँ खाँदै हुनुहुन्छ है।
यसलाई बिचमा समातेर चाहिँ यसरी
ल यो पनि खायो त।
च्याउ झन् भातसँग खान्छु भन्छ, त्यतिकै प्लुत प्लुत गर्छ त्यो च्याउ त झन्। आम्मा, कति मिठो गर्छ।
एक गोली दुई सिगार भनेको छ, यसले भरे पानी पनि भर्न मिल्छ।
बजाउन नि मिल्छ।
गीत गाउँदा
अहिले भरे नाच गाना गऱ्यो भने मादल पनि हुन्छ यो।
चामलको भोलिको चामलको पोको है। ल खै वा यो बेसी ठिक भएछ हौ साथीहरू। अहिले त हामीले त आमामा कति राम्रो है दाइ यो त।
एकदम राम्रो।
ल हाम्रो यहाँ तरकारी पाक्दैछ।
हुन्छ, भरे हुन्छ, भरे बेलुका पकाएर खान्छौँ है साथीहरू हामी है।
ल आज चाहिँ हामी यो जुको जुको पाके रहेछ। छ्या छ्या छ्या।
जुका पाके रहेछ ल, थेरापी भयो नि त।
ल दुईटा ठाँटी छ। जाने हो अर्गानिक तरकारी खाने। झन् कति राम्रो फ्रेस फ्रेस है। आमा पानी पर्यो अहिले त, पानी पर्यो। ल हामी अब के गर्ने, अब यहाँबाट चाहिँ यो चाहिँ एकदम गरुङको हुन्छ है यहाँबाट। नमस्ते, welcome back to my channel. र फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है। ल आज चाहिँ हामी पाँचजना उता लेकतिर जाँदैछौँ साथीहरू है। लेकको अर्ग्यानिक साग मकै ढाँट टिप्न जाँदैछौँ। आज चाहिँ उतै बास बस्ने हो। अनि खर्च मर्च सबै बोकेर आएछौँ है भोलिसम्मको लागि। अब चाहिँ हामी आज गएर भोलि फर्किन्छौँ। सो एकदमै रमाइलो भइरहेछ, घाम लागिरहेको छ। अहिले चाहिँ हामी यहाँ खोलाखोलीमा छौँ। गयौँ है साथीहरू।
ल गयो है गयो।
ल ल बेसरी रमाइलो भयो त है दिदी। ल न्युरो टिप्नु त दिदी।
न्युरो अहिले भरे तरकारी खाने हुन्छ है मैले।
त्यो तिमी झ्याउ।
भरे न्युरो टिप्न तरकारी खानु हुन्छ। ल
गयो है हामी
मामा गयौँ है साथीहरू हामी। ल चोकतिर गयौँ, लेकतिर, लेकको चोकतिर।
नेपाली मायाको
लौ हाम्रो दाइले फेरि लौनु
बाटो
बाटो फाट्दैछ।
फाट्दै हुनुहुन्छ दाइले, टिपिहाल्नु है।
हजुर
ल अब भरेको तरकारी, अब यो अब अहिले टिपेर साध्य छैन है दिदी, अब भरेको तरकारी गर्नको लागि मात्र।
मेरो त यहाँ डल्लै छैन छैन छैन।
ल है साथीहरू, ल मल्स्यो। ल आज चाहिँ हाम्रो माइजू, कामनाको आमा, भाउजू साथीहरू चाहिँ छुट्यो है।
बिरामी भएछ रे बिचरा है, माइजूको पाहुना आएछ
दिदी साइला मामा। ल ए कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु है।
है।
मामा गर्मी भयो क्या अन्त नि है।
हजुर गर्मी उकालो चढ्दाखेरि के
ल एकछिन बल बिसाउनु। ल जुको त हाम्रो साथी हो नि।
पहिला पहिला त यहाँ उ गर्थ्यो के अरे सबै, यो अब निगल काटेर आउने अगाडि पछाडि भएकोले यहाँ प्रेम गर्थ्यो क्या।
ल के गर्थ्यो मामा?
अनि यहाँबाट माथि ब्लङ खोलाबाट तानेर ल्यायो भने यहाँबाट तानेर लान्थ्यौँ हामी।
प्रेम गर्थ्यो है, प्रेम नि है।
गाउँमै पर्खिने चौतारी।
पर्खिने चौधरी हो क्या
प्रेम भनेको पर्खिने हो,
गुरुङ भाषामा।
गुरुङ भाषामा।
चौतारी है। गुरुङ भाषामा चाहिँ प्रेम भनेको पर्खिने है। हाम्रो भारी, हाम्रो खर्च। दाइ थकाइ लाग्यो दाइ त्यो मामालाई?
ला छैन माइली,
अलिअलि त लाग्ने भयो के अरे, अब लाग्दैन। सुरु सुरुमा एकछिन थकाइ जस्तो लाग्छ क्या।
जति माथि गयो त्यो हावापानीले गर्दाखेरि है।
मामा त होइन, मामा त जर्किन पनि लिएर गएको छ त हौ।
गीत गाउने हो कि अहिले बजाउने मादल ल्याउनु भने फुट्छ भने डर। यो एक काम एक गोली दुई सिगार भनेको छ, यसले भरे पानी पनि भर्न मिल्छ। अनि
बजाउन नि मिल्छ।
गीत गाउँदा
अहिले भरे नाच गाना गऱ्यो भने मादल पनि हुन्छ यो।
गयौँ है साथीहरू। ल अब चाहिँ हामी सिन्कु खोला पुग्छौँ। अनि सिन्कु खोलाबाट चाहिँ माथि ठाडै उकालो है मामा,
यहाँबाट उकालै उकालो हो नि,
ठाडै उकालो, 4-5 घन्टा उकालो हुन्छ है।
चोरोसम्म उकालै पऱ्यो नि।
चोरोसम्म उकालो। हामी चाहिँ अहिले यहाँ सिन्कु खोलामा आइपुग्यो है मामा, सिन्कु खोला आइपुग्यो।
एकदम सिन्नु खोलामा छिटै आइपुग्यो। दाइले खानुभयो सर बाउले पानी?
हजुर, मैले खाइसकेँ।
ए ल ल,
मामा तबु हेर्नु तबु है,
ओहो तमुकुलो भन्छ है यसलाई, आमामामा है।
यस्तो गर्ने अनि यस्तो गरेर
आम्मा गर्ने। यो त जङ्गल आएपछि त
जे पनि खानु मिल्छ।
ओ
तरकारीसँग मिसाइ नि मिठो हुन्छ, त्यो नुन र खुर्सानी मात्रै मुखले पनि यत्तिकै पनि अचार जस्तो हो क्या, एकदम मिठो हुन्छ यो।
के चाहिँ अमिलो अमिलो हुन्छ के अरे,
यहाँ पनि खानुहुन्छ मामा?
आलुसँग नि मिठो हुन्छ।
खै एउटा ल्याउनु त, म क्र्याउ क्र्याउ गरिदिन्छु।
ल सबै यहाँ ठोस्ने खाँदैछ है साथीहरू।
यो यसको
ल तमु खाँदैछ।
यो खाने तरिका अब पानी निस्केछ नि,
पानी मिठो, अमिलो अमिलो हुन्छ है यो।
वा अमिलो भयो है, नुनसँग झन् बेसरी मिठो हुन्छ।
नुन र खोर्सानी
नुन र खोर्सानीसँग है। वा
कति कलिलो रहेछ।
आलु नि वाला कोही कि उनीहरू सालीले आलुसँग मिठो
चाउचाउको सुपसँग एकदम मजा हुन्छ यो खाना क्या।
चाउचाउ नि बिला दाइ।
चाउचाउ सुप नि होला क्या।
ए
ए अँ।
म पुग्यौँ अन्त
अमिलो अमिलो हुन्छ के अरे है। ल ऊ बेसरी मिठो होला जस्तो छ त। मामाले त पानी पनि खाइदियो।
पानी पानी पनि रहेछ।
दाइ ल अब सिङ्गु पाखा चढ्ने है।
नि सिन्को पाखा सुरु भयो अब।
अँ ल जाऊँ है दाइ।
ल जाऊँ मैले।
सबै कम्प्युटर लगाउनु पर्ने रहेछ।
अँ गमबुट लाउनु पर्ने रहेछ है। मान्छे त अर्को गमबुट लाएर ठिक गरेछ नि है। मामा त माछा खोज्यो के हो? माछा खोज्यो के हो?
यहाँ माछा पाउँदैन, यहाँ बरु पाउँछ। यो
पाउँछ। हामी चाहिँ यहाँ ढोँसी तिफु टिप्यौँ है साथीहरू। ल है आमा
यसको फाँटो त यति मिठो हुन्छ, भरे बेलुका पकाएर खान्छौँ है साथीहरू हामी है।
आज चाहिँ हामी यो ढोँसी तिफुको फाँटो पकाएर खान्छौँ। अलिकति माथि गयो भने अब टुसो पनि पाइन्छ है। ल है साथीहरू, हाम्रो जङ्गलमा त जतिखेर बाह्रै महिना के अरे अर्ग्यानिक तरकारीहरू पाइन्छ।
हेर्नु त कस्तो राम्रो भइरहेको रहेछ है।
भोलि भदौ असोजमा फेरि अलि अर्कै अलिक ठुलोवाला पाइन्छ साथीहरू। अहिले चाहिँ यो बेसरी सबभन्दा मिठो चाहिँ तर यो हुन्छ है दिदी है।
यो हुन्छ भन्छ कि आमाहरूले है, मलाई पनि त्यही लाग्छ यो।
यहाँ पनि है बाटोमै रहेछ च्याउ त। ल दिदी टिपिहाल्नु है।
यहाँ पनि रहेछ, म टिपिहाल्छु यो। कस्तो राम्रो रहेछ कि यहाँ पनि।
कस्तो राम्रो रहेछ भाइ। ल अहिले चाहिँ हामी उकालो चढ्दै अनि यहाँ बाटो बाटोमा
बनायो।
यसरी मिठो हुन्छ यो चाहिँ भरे। दाइ यो खर्कोको नाम के हो?
हजुर मैले यो माजर सिनको आमाले।
माजरबा सिन्को? ए अँ सिन्को।
माजर सिनको पहिला बेला भ्रटी मलो मैले।
ए अँ अँ त्यो चाहिँ
उजो प्रग्लो त यी। सो प्रग्लो त यी।
यो चाहिँ गोठको गोठ खर्क है।
खर्का। हजुर।
ल पहिलेको गोठ खर्क हो साथीहरू। यो चाहिँ सिन्गु नि के अरे माझ सिन्कु। ल माजरबा सिन्कुमा आइपुग्यो हामी चाहिँ। माथि हिँड्दैछौँ साथीहरू। ल मौसम पनि एकदम राम्रो भइरहेको छ, पानी पनि परेको छैन है, घाम पनि लागेको छैन। उकालो चाहिँ आनन्दले चढ्दैछौँ है। ल
उकालो उकालो
तिमी पौलियो धेर
उकाली चढौला ओह्राली आउँदा आउँदै चिराइतो रहेछ है।
ऊ माथि नै एउटा छ।
चुबा आउँदा नि।
यसको त पात पनि खान मिल्छ, जरा पनि खान मिल्छ कि पानीमा भिजाएर।
यो चाहिँ त्यो तर कौडो मै पर्थ्यो वा कौडो पर्थ्यो टिचर। यो चाहिँ खाना नरुचेको बेलामा खाने है, यसरी थिचेर तितो तितो हुन्छ।
करन सन्चो त हुन
र धसमा टाउको दुखेको पनि सन्चो हुन्छ है। दाइले चाहिँ यहाँ सदुवा खन्दै हुनुहुन्छ है,
फुल्न लागेको रहेछ यो त।
फुल्न लागेको रहेछ।
रहेछ, तल ठुलो न रहेछ।
होइन यो त ठुलै हो दाइ, हेर्नु त चाहिँ
त नि है, सदुवा फुल्न लागेको है।
ऊ फुल्न लाग्यो।
सो भेली म तलै वा ल दुईवटा रहेछ है साथीहरू। दाइले चाहिँ यहाँ पनि है।
सबभन्दा चाहिँ थरी मैले
वा
ल हो यो जरा है, यो
न
हेर्नु
जरा चाहिँ कसरी हो दिदी? सुकाएर पिनेर त्यो
होइन, यसरी घोटे पनि हुन्छ, पिसे पनि हुन्छ।
त खेल प्लास्टिक चोना त कोही
घोटेर यो मुखतिर घाउ हुने बेलामा लगायो भने त्यसले पनि सन्चो हुन्छ।
मैले कल्पना त कोही पाएन
हो त नि है।
गर्दैछ।
ठुलो रहेछ है।
जे होस् रमाइलै छ, शीतलो भएको छ। रन्गु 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 फेकाए मैले।
आइपुग्यो
यो पनि पहिलाकै गोठ बस्ने खर्का है दाइ।
ल है साथीहरू। ल गोठ खर्कामा रन्गुमा आइपुग्यो है।
हजुर
ल
रनको आइपुग्यो मैले।
अझ सागै त साग र त है।
आइया
हलले साग।
हलाले हो वा।
अँ
यसको जरा।
मल भएको ठाउँमा भयो कति कलिलो देखेको है।
हलाले साग है। गोठ खर्कमा आइपुग्यो। जाने नि वा हलाले वा।
त्यहाँ के पर्यो?
ल जङ्गलमा त
जङ्गलमा त त्यो मासु हो।
खाइहालेँ है साथीहरू, अलिकति इनर्जी आओस् भनेर के।
यसले खतरा फेर्ने रहेछ यो।
यो सजिलो हुन्छ नि त। पानी पर्यो अहिले त, पानी पर्यो भयो है दाइ।
पर्यो मैले पानी पर्यो।
ल
पर्यो आसिन परेन
पानी पर्यो आसिना झर्यो। ल है साथीहरू, भाउजूलाई मन पर्यो है साथीहरू।
दाइको रुमाल।
ल
होइन, ऊ पारी ऊ त्यहाँ हेर्नु न।
यो
ऊ पारी है, पानी परेछ है।
यत्रो ठुलो यस्तो
फेरि यहाँ साग अर्ग्यानिक सागहरू भेटाएको भेटाइ भएछ साथीहरू।
भरेको पानी परेन तरकारी भरेको।
ऊ साथीहरू है,
यो त एकदम महँगो गर्छ अरे है यो साग।
खिरिम्लो खिरिम्लो है साथीहरू, खिरिम्लो खिरिम्लो साग ऊ योहरू सबै हो नि मामा, खिरिम्लो है।
ऊ यता नि रहेछ माथि।
दाइले चाहिँ हाम्रो भरेको लागि है तरकारी टुसा टिप्दै हुनुहुन्छ।
तरकारी।
टुसो चाहिँ अब यो यसरी पाइन्छ है साथीहरू, यो वाला टुसो चाहिँ मेसा मधु भनिन्छ है। अलिक मसिनो मसिनो हुन्छ तर एकदम टेस्टी हुन्छ। यहाँ नि ऊ मामा है। ल आमामा कति राम्रो है दाइ यो त,
अँ एकदम राम्रो।
बेसरी राम्रो रहेछ।
टुसाको सिजन आयो नि त अब।
अब टुसोको सिजन आयो है दाइ।
अँ
अब धेरै लानु हुन्न क्या दाइ फेरि, किनभने फेरि बोकेर लानुपर्छ भरेर भोलिको लागि हाम्रो तरकारीको लागि मात्रै लान्छौँ है।
गाह्रो हुन्छ ठिक्क। अँ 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 त्यति मात्रै लिने हो।
भोलि आउँदाखेरि टिपौँला है दाइ।
अँ हुन्छ हुन्छ।
हुन्छ दाइ, त्यो चिजहरू वा।
अँ टिप्नु टिप्नु। अँ
ल
अँ तै मैले।
ल दाइ धेरै भरेछ है, अब त नटिपिराखौँ है दाइ, आएपछि टिप्नुहुन्न है साथीहरू।
हजुर मैले। अँ धेरै भएछ, यति लैजाउँ है। अब नटिपौँ अब।
यो चाहिँ अब तरकारीको लागि टिप्यौँ है। अब भोलि अबै दाइले के गर्नुभयो?
लट्ठी तासेको हो मैले।
लट्ठी तास्दै दाइले चाहिँ यहाँ खुकुरी ठिक हुन्छ भनेर दाइले त खुकुरी ल्याउनु भएछ है।
खुकुरी ल दाउरा काट्न ठिक हुन्छ नि त। भरे रातभरि हामी क्याम्प फायर गर्नु पऱ्यो, रामधुन लगाउनु पऱ्यो, आगो ताप्नु पऱ्यो, जाडो हुन्छ लेकमा होइन।
हो त नि।
त्यही भएर खुकुरी ल्याएको बहिनी क्या।
ल है साथीहरू, ल हाम्रो दाइले चाहिँ खुकुरी ल्याउनु भएछ है। ल अब चाहिँ एकछिन यहाँ बल बिसाएर फेरि अहिले 4 घन्टा जति भइसक्यो उकालो हिँडेको है।
पुरा ढकाइसक्यो न, छप्पकै रहेछ।
है ढकाइसक त झपछपक्कै रहेछ है साथीहरू। ल
अब यतिकै जाने होला, कसले को आउने यहाँ लिनलाई?
यत्रो टाढो को आउने है, यो फेरि बेसरी गरुङ्गो हुन्छ कि है,
यसको कति मिठो हुन्थ्यो, आइसक्यो रहेछ।
बेसरी मिठो हुन्छ यसको गुन्द्रुक चाहिँ। हामी भोलि पछि त्यो नजिक नजिकबाट लैजाउँले के मामा है।
यो अलिक टाढो भयो,
के भन्छ साथीहरू, यता चाहिँ टाढा भयो। ल लोभै लाग्दो के गर्ने है, है मामा,
लोभै लाग्दो छ सबै तरकारी। तर टुसो त छोड्यो।
टुसो त छोडिदियो है। ऊ हामी कता आइपुग्यो दाइ अहिले
हामी ठ्याक्क खुइरु खर्कमा आइपुग्यो माइली।
है?
खर्कमा आएको तछर र मछर हुँदै आएको छ यहाँ यति
ल यति रमाइलो छ है,
यति रमाइलो छ।
पुरा स्वर्ग जस्तो ठाउँमा आइपुग्यो है।
है फुलै फुल हेर्नु है साथीहरू।
फुलै फुल हेर्नुहोस् त, यो खर्कभरि फुलै फुल छ।
ल खर्कैभरि है।
मैले
हजुर
हिरो जस्तो ठाउँ हेर्न।
अँ यो हो त नि है मामा। आमामा हो
ऊ यहाँ त फेरि के अरे पहेँलो हुन्छ।
पहेँलो है,
ऊ माथि सेतै सेतो हेर्न मैले।
सेतै उता माथि फेरि सेतै फुल फुलेको छ है। ल हामी चाहिँ यहाँ खुइदोको गोठ खर्कमा आइपुगेको है। यहाँ त ऊ कस्तो मजाले हेर्नु न साथीहरू है, यो ढोकाइ साग दामी। अब के गर्ने, अब यहाँबाट चाहिँ यो चाहिँ एकदम गरुङ्गो हुन्छ है, यहाँबाट टिपेर लान सक्दैन, त्यही भएर यो चाहिँ अब यहीँतिरै कुहिन्छ है। ओहो दामी, यो चाहिँ पेट दुख्दाखेरिको औषधि हुन्छ अनि एकदम मिठो अमिलो गुन्द्रुक हुन्छ है साथीहरू। हेर्नु त यतातिर, यो चाहिँ बेसरी मिठो हुन्छ। यो चाहिँ बेसरी मिठो हुन्छ हौ। यतातिर नि लपक्कै छ है मामा।
हजुर
आमा यतातिर ढोकाइ साग कति धेरै है।
ढकाइ साग यस्तो छ, फुल त्यस्तै फुलेछ है।
फुल त्यस्तै फुलेछ है।
फुल्न सुरु भयो रहेछ। हामी त फुलेको छैन कि जस्तो लागिरहेको।
यो चाहिँ बर्खामा गोठ बस्ने ठाउँ है, गोठ खर्का, खुइदोको खुइदो खर्का है। दाउरो पनि यहीँ रहेछ। यहाँ त साथीहरू यतातिर ढोकाइ साग चाहिँ लपक्कै छ है। खुइदोमा बसेर अब फेरि जान लाग्यो। कतिको थकाइ लाग्यो दाइ तपाईँलाई?
ठिकै छ बहिनी, थकाइ लागेको छैन अहिले।
ल थकाइ लागे सबै यहाँ है।
थकाइ त सबै यहाँ आएपछि मेट्यो है। फुल रङ्गी बिरङ्गीको कति राम्रो फुल।
कस्तो राम्रो ठाउँ के है। अहिले चाहिँ पानी परेको छ है। यहाँ पनि ढगाई साग छ, फुल फुलेको छ है। मुनितिर फुल पनि फुलेको छ। हामी चाहिँ यहाँ अघिको तल चाहिँ खुइदो खर्का है। यो चाहिँ
खुइदो चो खुइदो
कुहिरो यो कुहिरो
ए तल खुइरो यता खुइदो हो दाइ है। साथीहरू एकछिन चाहिँ हामी यहाँ
पानी पनि हल्का पर्यो।
काठी धर्मशाला,
पानी नि हल्का पर्यो, एकछिन यहाँ यसो डाइट खानु पर्यो है।
हल्कै।
धर्मशालामा
मामा
हुन्छ मैले
2 घन्टामा पुगिन्छ।
ल हामी चाहिँ आज फेरि तप्रेमा होइन चोरमा बास बस्ने हो, त्यही भएर चाहिँ अब हामी 2 घन्टामा त पुग्छ है दाइ है।
पुगिन्छ मैले 2 घन्टा।
त्यही भयो 2 घन्टामा पुगिन्छ। एकछिन यहाँ आगो तापेर जानु पर्यो है।
पानी परेर जाडो भयो।
मामा म त अहिले त नयाँ बेहुली जस्तो देखेँ होला है,
च्याट्ट गरेर बेहुली जस्तै, बेहुली जस्तै।
यस्तो गरेर नयाँ बेहुली जस्तो देखेँ होला है। बेसरी जाडो भयो है साथीहरू, ल जाडो भयो कि यो पानीले भिजेर जाडो भयो। चिया पकाएर खाने हामी चाहिँ कफी।
कफी।
कफी खाउँ है चियाभन्दा।
अब हेर्नु त दाइ यहाँ यत्रो ओहो जुगा जुगा पाके रहेछ जुगा है।
जुगा ढाडे
अबै थेरापी खत्रै हुने भयो है साथीहरू।
अबै ठुलो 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 खसी रहेछ।
अबै
आज नि मैले आज
आगो तापेर बसिरहेको त म चाहिँ यस्तो भएछ। ए तेरिका म चाहिँ सुकाएको त यहाँ यस्तो भयो।
म त सुकाएको त उल्टो दुइटा औँला त बाहिरै निस्केछ।
दुइटा आगो त बाहिरै निस्केछ भाइ। अब योले चाहिँ कोप्छ होला है जुत्ता पनि। ह्या तेरिका बर्बाद बनायो झन्। सुकाएको त चाहिँ यस्तो भएर है।
नै त्यस्तो त गर्नु अहिले सबै गइछ।
आइ चु चु सानो त्यसलाई स्या तेरिका
छिटो सुकाउँछु भनेर सुकुटी बनाइदिएछ।
अघि दुइटा औँला पनि निस्केको थियो, अहिले तानेको तिनवटा औँला।
सबै निस्केछ भाइ।
हाफ हाफ मोजा पनि हाफ बनाइदियो क्या।
ल है साथी
ल ल
चिसो भएर सुकाएको तेरिका मोजाको नोक्सान भयो, के गर्ने होला साथीहरू। खुइदोबाट दाइ
मैले
हामीले थकायो भने मेटायो, अलिअलि मोजा पनि डढायो, अनि अब आगो पनि फुकायो,
आगो पनि फुक्यो।
ज्यान पनि तताइयो।
आगो फुक्यो, कसैको मोजा डढ्यो, कसैको
कस्तो राम्रो है मल्स्यो फुल।
जुगोले खुट्टै खाइदियो रहेछ, थाहै छैन।
त नि है मल्स्यो, कस्तो राम्रो फुल है। ल जुगा नि मलाई नै टोक्यो, मोजा नि मेरै च्यात्यो।
लु
मेरै खानु पर्ने।
ल अर्को फाँटमा आइपुग्यो है साथीहरू। हामी चाहिँ अहिले
खुइँदै खुइँदै भन्छ भन्नलाई, त्यसलाई पनि खुइँदै भन्छ। मैले एकदम हैटमा चुराइमो
भमरा फुलतिरै आयो फुलैको चलेर बसाना।
छिमारे कमना
चाहिँ हामी यता खुइदो फाँटमा आइपुग्यो है। यतातिर त ढकमक्कै है मामा के है।
ए छपक्कै।
कस्तो राम्रो फुल फुलेछ है साथीहरू, एकदम राम्रो, मनै एकदम आनन्द है।
प्याजी कलरको
ल है साथीहरू, ल हामी चाहिँ अब एकछिन रमाइलो पनि गर्ने गीत गाऊँ भनेर है। ल कुन गीत गाउने हो दिदी?
पात बजाउँदै भने गाउन।
ल पात बजाउँदै भन्ने गीत गाउनु है दाइ है।
ल।
मादलमा साथ दिँदै हुनुहुन्छ हाम्रो मामा है। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर पात बजाउँदै।
मायालाई भेटियो, मायालाई भेटियो, तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर पात बजाउँदै।
हे हामी चाहिँ अब आज चाहिँ हामी अर्ग्यानिक तरकारीहरू खान्छौँ है।
यहाँ फेरि च्याउ पनि छ है।
यहाँ च्याउ पनि छ साथीहरू है, यता टुसा छ है, अनि
मजाले पिउँसोले पनि टोकेछ।
पिउसले टोकिरहेछ साथीहरू। मामा ल गीत पनि गाउनुभयो है।
हजुर
ल आउँछ अब
है, गायो मादल पनि बजायो, रमाइलो भयो।
जाम है दाइ। यो लेकतिर चाहिँ फेरि अलिकति बोल्यो, अलिकति हल्ला गऱ्यो भने चाहिँ यसरी कुहिरो आइहाल्छ कि साथीहरू है। अघि भर्खरैसम्म एकदम राम्रो भइरहेको थियो है। है ल दिदी ल, क्ल्यापलेतीमा आइपुग्यो।
आइपुग्यो।
यो ठाउँको नाम चाहिँ क्ल्यापलेती भन्दो रहेछ है।
ल हामी यहाँ एकछिन बल बिसाउँछौँ।
एकछिन बल बिसाउँछौँ है साथीहरू। ल ल मामा, पसिनै खलखल भयो त है।
हजुर ए रमाइलो भएछ।
ए थकाइ त मेटियो है दाइ।
है दाइ।
दुध पोखरी जानेहरूले पैसा चढाउँछ, यो ध्वजाहरू चढाउँछ है। अनि यहाँ चाहिँ पहिलोको चलन कस्तो रहेछ भने यो दुईटा ढुङ्गा यहाँ बजाएर त्यो के अरे दुध पोखरी जाने बेलामा यसरी घुम्नु पर्ने कि, तिनचोटि यसरी घुम्नु पर्ने कि चलन, यसरी घुमेर जानुपर्ने चलन थियो नि।
ढुङ्गा
ए दुध पोखरी जाँदा
त्यही छ, अहिले पनि छ, अहिले पनि गर्नै पर्छ। अहिले हामी त के अरे तर साग लिने भनेर आएर त्यो गर्न नपरेको मात्रै हो।
ए यो ध्वजाहरू चाहिँ सबै
हामी तीर्थ गर्न आउने भयो भने दुध पोखरी जाने हो भने त्यो गर्नुपर्छ यहाँ अहिले पनि।
यो गर्नुपर्छ है। यो देउरालीलाई चाहिँ घुम्नुपर्छ है, 3 पटक घुमेर मात्रै यहाँबाट चाहिँ दुध पोखरी जान्छ है साथीहरू।
तिन पटक घुम्नुपर्छ यसरी बजाएर।
दुध पोखरी, कोलो सोथार है। ल
बुजुङ पनि पुगिन्छ त यहाँबाट।
चाहिँ चौरप्रो भनिन्छ है, चौरको भिर। ल यो डाँडामा चाहिँ आज हाम्रो बास बस्ने ठाउँ है चौरा। हिँड्ने क्रम जारी छ, हिँड्ने क्रम जारी छ है साथीहरू। ल मा ढकाइ साग हेर्नु त ऊ त्यहाँ है।
जति जति माथि उचाइमा आयो उति उति कालो कालो जस्तो हुँदो रहेछ, त्यो एकदम टेस्टी पनि हुन्छ अरे, औषधि पनि हुन्छ अरे कि।
ए ढकाइ साग चाहिँ
अहिले तल अलिक निलो निलो के अरे हरियो हरियो थियो नि, अब यता आएपछि त्यसको डाँठ अलिक कालो कालो उपाडि हुँदै आउँछ।
जति जति माथि हाइटमा आयो कालो कालो हुन्छ अरे है। अनि यो चाहिँ एकदम टेस्टी हुन्छ अरे साथीहरू है। ढकाइ साग है दामी फलेछ है साथीहरू, एकदम रहेछ ढकाइ साग चाहिँ। लमजुङको सिङ्दी गाउँ जाने बाटो है।
धेरै छ सिन्की गाउँ जाने बाटो त यताबाट कि धेरै ठाउँबाट जानु। पानी पर्यो, पर्यो।
फेरि पानी आयो है साथीहरू, एकछिन पानी आउने रोक्ने भएछ है। ल मामा थकाइ लाग्यो।
लाग्यो। अब यो यति रहेको उकालो, अलिकति चोरोको उकालो।
ए चौर पखामा चाहिँ ढकमक्कै है गुराँस फुलेको छ। कति राम्रो कलर है, हेर्नु त साथीहरू।
यसलाई नै होला क्या, लाली गुराँस बनाइभरि बनाएर रमाइलो हुने।
हो होला है। ल फ्रेस है। अनि उता पानी, उहाँ पानी छैन दाइ?
पानी छैन बहिनी, यहीँबाट पानी लाने, म यहाँ पानी भर्दैछु है।
ए ल हुन्छ दाइ, ल पानी भर्दै हुनुहुन्छ दाइले है।
प्रेसर कुकरमा ए के अरे प्रेसर कुकरमा पनि भरेछ।
भयाभरको ग्याल्जिनहरू जर्किनहरू सबै लानुपर्छ है दाइ।
लानुपर्छ।
हाम्रो खाना पकाउने पानी है, खाना पकाउने चिया पकाएर खाने। ल अहिले चाहिँ जाडो भएर पानी खान नै लागेन भाइ दाइ है, नत्र यहाँको पानी चाहिँ एकदम मिठो हुन्थ्यो कि है।
चिसो भएछ नि, चिसो छ नि।
जति माथि आयो।
ल है साथीहरू, हामी चाहिँ फाइनल्ली चोरोमा आइपुग्यो है। आजको हाम्रो वासस्थान चाहिँ, आजको हाम्रो गन्तव्य यही है। अब भोलि बिहान चाहिँ है फुलहरू नि बेसरी फुले रहेछ यता नि है।
फुल यहाँ के अरे त्यो पर्पल कलरको बेसी धेरै रहेछ है, मान्छे अलिक तल सेतो मात्र थियो है।
बेसरी फुले रहेछ है। अहिले चाहिँ मौसम खुल्दैछ तर पानी चाहिँ परिरहेको छ है। ल फुल चाहिँ अलिअलि फुल्न लागेको रहेछ, भोलिपछि त यहीँ चौरै भएपछि छपक्कै हुन्छ है। यहाँ चाहिँ दुईवटा ठाँटी छ है, दुईवटा ठाँटी छ, बिच चाहिँ हल्लिया कोच्याएको छ है। हामी चाहिँ उताको ठाँटीमा बस्छौँ साथी।
आगो फुकेर अहिले त सुकेको कपडा के कपडाहरू नि सबै सुकिसक्यो है।
चिया पनि खाइसक्यो।
अनि यो चाहिँ टुसा है, अर्ग्यानिक टुसा साथीहरू है, अर्ग्यानिक तरकारी। अब चाहिँ हामी यो तरकारी केलाउँछौँ है। अनि यो ठाटी पनि बेसरी ठुलो रहेछ कि यहाँको त है, चोराको चाहिँ एकदम ठुलो रहेछ, उता तौब्रेको चाहिँ अलिक सानो सानो थियो, अनि यहाँको चाहिँ बेसरी ठुलो रहेछ। हामी चाहिँ सधैँ उता बास बस्न जान्थ्यौँ, त्यही भएर यो पालि चाहिँ अहिले हामी यहीँ बसेको एकदम रमाइलो भइरहेछ है, न्यानो भइरहेको। अब चाहिँ हामी यसको प्रोली बनाएर रोए रोए गरेर खाने है साथीहरू। अब आज चाहिँ हाम्रो साथीहरू यता नि ढोका छैन, ढोका छैन है, ह्वाङ ह्वाङती छ, ढोका पनि छैन, लाइट पनि छैन है। अब छिटो छिटो खानासाना खाएर सुतिहाल्नुपर्छ दाइ है।
सुतिहाल्नुपर्छ, त्यसको जिम्मेवारी यहाँ छ नि, राति केही आयो भने जिम्मेवारी
सिरुबाते
ल हामी चाहिँ है साथीहरू ल
चिरबाते।
हामी यस्तो रहेछ क्या, दुइटै ढोको रहेछ, एउटामा दाइ बस्छ एउटामा बस्छु।
अब चाहिँ छिटो छिटो।
म त झन् आर्मी मान्छे गार्ड बसेको आएको।
तपाईँ आर्मी मान्छे, म पहिल्यैदेखि सानैदेखि
हाम्रो दुईजना गार्डहरू है, ठ्याक्कै ढोका नि दुइटै रहेछ कि फेरि है। त्यही भएर एकजना उता गार्ड बस्ने, एकजना यता गार्ड बस्ने है।
त्यही भएर यस्तो ल्याएको छु नि त मैले।
ठुलै चिज आएन दाइले, सानो सानो आएन यो मैले
ल ल आमा ल अहिले त
मेरो उसले हुन त के हातिने र म त हातिने फेरि
ल है साथीहरू ल हाम्रो त अहिले यहाँ भात पाक्दैछ है दाइ।
भात
यति नभन तैँले त म यहाँ वा चुचुस्या
त्यो हो त नि।
फेरि चकराउँछु ल खै तपाईँलाई चारे आधा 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 खुरिया खुरिया।
त लेची याउमी कति बेला त चुचु त वा ती भन ले ना त म आऊ।
ल खिरिम्लो है, ए खिरिम्लो, यो चाहिँ टुसा,
तिमीले सियाँदैनौ नानी।
चोचो झन्
टुसा त आज हाम्रो चाहिँ यहाँ ऊ दाइले चाहिँ तरकारी पकाउन लागेछ है दाइ।
त्यो
हजुर,
दिदीले चाहिँ उता के गर्दै हो दिदी?
लसुन पिसेको
लसुन पिसेको यो
लसुन पिस्दै
यसमा लसुन
हामी चाहिँ आगो
भात
प्याज पनि काट्छ।
ताप्दैछ। प्याज पाइन चाहिँ
पाकिसक्यो।
ए
त्यही प्याज पिल्यो त।
प्याज पनि
अन्त प्याज पनि काटौँ न।
पहिला के के पकाइदिने हो दाइ?
हजुर बहिनी, हाम्रो
पहिला हाम्रो
पहिला के भयो
तरकारी हो बहिनी, पहिला तरकारी,
ए ल
मोदिना चोचो बेसी
हाम्रो पहिला तरकारी हो यो टुसा र खिरिम्लोको साग, त्यसपछि च्याउको तिहुन पकाउने, फेरि च्याउको फाँडो बनाएर त्यसरी खाने हो बहिनी हामी।
ओके।
हजुर,
तेल खरियो
प्याज
खरियो।
गाउँघरतिर भने धुनुपर्छ के रे भनिराख्थ्यो के अरे, यहाँतिर धुनु नि पर्दैन, सुक्नु पर्दैन प्याज।
ए यहाँ त्यो त के धुनी राख्ने, पेटमै धुन्छ अब।
ल
खतरा है खतरा।
उता लेक साइडको रेस्टुरेन्ट जस्तै झैँ गराएको अब हेर यस्तो
त्यो लेक साइडको भन्दा हाम्रो खाना मिठो नि मामा है।
त्यो त भयङ्कर नि हाम्रो यस्तो आगोमा पकाएको यस्तो त
आगो नि भर्खरैको भर्खरै टिपेको
त्यही कारणले त हामी पानीमा रुचि रुचि आज यही खाने भनेर
हो है,
यहाँ त हाम्रो दाउराको कमी छैन।
को आउने यहाँ छैन।
ग्यासमा पकाउनु परे छैन,
परेको छैन।
दाउरा पनि आफूले काटेर काटेर राखिदिएको।
नानी
गोल्स्यो ल गोल्स्यो र म चाहिँ यता
हजुर
केर चोइ केर
हेर्दैछौँ हामी।
सकेसम्म त मिठै बनाउने प्रयास गरेको छु के अरे।
टेस्टी बनाउनु है त, टेस्टी।
अब चाहिँ हाम्रो यो पाक्नै बाँकी छ, यसको प्रोली पकाएर खाने।
ल
आज चाहिँ च्याउको प्रोली पकाएर खाने।
ल यहाँ टुसा पकाउँदैछु है मैले टुसा।
चलिए त भन्नु चलिए त कुनै खुल्यो आधा मात्रै छ नि दाइ।
बोधु प्रोले थिएँ चोइसो दाइ। औ म चाहिँ बोधु प्रोले चोइसो आधा
ल ल,
हो
छु थाहा हिँड्ने छ खै
ल मामा चाहिँ यता।
घिउ त घिउ हो नि त, कल्पना त
ल ल के हो दिदी त्यो
पिठो, कोदोको पिठो कि
पिठो है? ल
फाँडो बनाउनलाई
हामी चट्ट फाँडो बनाउने खाने हो, एकदम टेस्ट आउँछ नि त फाँडो बनाएको।
यो त अब तपाईँको भातै नखायो भने यही फाँडो मात्रै खायो भने पेट दह्रो हुन्छ क्या, लेकतिर यतातिर त।
हो त नि। अनि यताको हाम्रो कास्कीको भाषामा चाहिँ अब फाँडो भनिन्छ, अनि फेरि ठाउँ ठाउँको भाषामा चाहिँ खोले पनि भन्दो रहेछ क्या।
खोले पनि भनिन्छ।
भन्छ नि खोले
खोले वा
खोले पनि भन्दो रहेछ, हामीले
खोले भन्छ नि।
ल च्याउको खोले है साथीहरू।
खोले भन्दैनौँ, हामीले चाहिँ अब खोले भन्दैनौँ, हामीले फाँडो भनिन्छ है।
ल दाइ
भन्नुपर्दाखेरि कसैले खोले पनि भन्दो रहेछ, हामीले चाहिँ फाँडो भनिन्छ।
हाम्रोतिर फेरि खोले भनेको चाहिँ त्यो भैँसीहरूले खाएको।
खोले भैँसीले खाने, कुकुरले खाने, कुकुरले खानेलाई कुकुरको खोले भनिन्छ। आफ्नो आफ्नो ठाउँको भाषा हुन्छ, त्यो तपाईँहरूले बुझ्नुहोस् है हजुर।
आफ्नो ठाउँको भाषा है।
हो।
फेरि यो चिज यो र ढेँडो चाहिँ पेट दह्रो गर्ने चिज हो क्या। अनि त्यतै छ
ए
एकजना यसमा खाऊँ है।
ल ल नु मामा,
ल ल ल thank you thank you thank you.
ल दाइ अलि आऊ thank you दाइ। अ दाइ ल दाइ
त यहाँ के छ यो कहाँ छ यो
ल ऊर्जा राखिदिनु यहाँ।
ल
अर्ग्यानिक खाना है हाम्रो।
ल
अर्ग्यानिक तरकारी है, यो टुसा भयो, यो च्याउको फाँडो है, कति मिठो भयो,
कति मिठो है। मल्छे ल खाइहाल्नु मल्छे ल। ओहो ल मिठो भएछ मल्छे।
यो माइलीको ल,
यो मेरो लागि। ल ल है साथी, यो चाहिँ मेरो लागि है, च्याउको तरकारी, टुसाको तरकारी है। ल मामा खाइहाल्नु ल।
हजुर ल हेरौँ है त, फर्स्ट बाइट गरिदिउँ है त।
ल कस्तो छ मामा? दामी दामी है।
ल
ल दाइ
एकदम मिठो है,
मिठो छ दाइ।
एकदम मिठो।
ल खाइहाल्नु दाइ ल।
ल बहिनी
ल
अब
गम गम खानु त मामा। ल कस्तो छ मामा? दामी छ टेस्ट? दामी है दामी। ल
च्याउ झन् मिठो।
मान्छे पनि यहाँ खाँदै हुनुहुन्छ है।
टेस्ट गर्नु त्यहाँ हालेर मिठो छ।
ओहो कति मिठो है हुन्छ।
एकदम मिठो छ नि।
ल यो पनि खाए त।
च्याउ झन् भातसँग खान्छु भन्छ, त्यतिकै प्लुत प्लुत गर्छ यो च्याउ त झन्। आम्मा, कति मिठो गर्छ। आरामले खाऊ अब पोल्ला।
यो साग पनि खाइदिउँ है।
खानु खानु, धेरै हतार गर्नुहुन्न फेरि, नपत्याउने खोलेले पकाउँछ, फाँडोले ऊ पोल्छ भन्छ, त्यस्तो होला फेरि म पोल्छ।
चुराउँ त ल। सबैजना खाना खाँदै है साथीहरू।
म तरकारी म दाना चोरे मैले है केमा दाना थाउ तिमी।
अहिलेबाट सुतेर रात कटाउनु चाहिँ अलिक गाह्रै पर्ला जस्तो छ हौ मामा है।
बाहिर पानी परेछ,
त्यही भएर एकछिन यसो रमाइलो गरौँ साथीहरू है। ल ल मामा गीत गाऊँ है।
ल।
जानै लाग्यो जानी लालु मेरो जोबनलाई लैजाने को होला, जानै लाग्यो जानी लालु मेरो जोबनलाई लैजाने को होला, आज मैले बातै खायो तिउन त आलुको, आज मैले बातै खायो
तिउन त आलुको, आजकलको केटी मै मात्रै भन्छ, कम्मर त
बालुको, जानै लाग्यो
जानीलाई हो लालु मेरो जोबन
लैजाने को होला। ल मामा।
अब यी अर्ग्यानिक झाडु,
अर्ग्यानिक झाडु है।
बिस्तारा हाम्रो सरिताको बाबा र म यहाँ।
मामा र दाइ चाहिँ उता सुत्नुहुन्छ, हामी चाहिँ यता सुत्छौँ है।
उतापट्टि
ल हामी चाहिँ खास तप्रै जाने भनेको है दाइ है।
हजुर, तप्रै जाने भनेको अलिकति चाहिँ पानी परेको हुनाले अनि माथि पनि मान्छे धेरै भएको हुनाले अलिकति साँग्रो हुन्छ कि।
माथि चाहिँ योजनाको काम गर्ने हाम्रो गाउँकै भाइहरू 20-25 जना छ अरे है।
हजुर।
त्यहाँको ठाटी फेरि यो भन्दा सानो छ कि दाइ है?
सानो सानो छ।
नत्र हामीले अस्ति नै मेट्रेस उतै छोडेको नि त।
हाम्रो म्याट्रेस पुरा वहाँ छ नि।
अनि त्यही भएर हामी चाहिँ मेट्रेस नलिकन आएको साथीहरू, अनि अट्दैन भनेर हामी चाहिँ यहीँ सुत्न लागेको। ल अब तर भए पनि यहाँ चाहिँ फल्याक छ है। अब यही फल्याकमा यसो प्लास्टिक ओढेर।
यो लेकको ठाउँ म त यस्तैमा रमाउँछु बहिनी है।
हो त नि। ल अलिअलि धुलोहरू मान्छेले चाहिँ बढार्दै हुनुहुन्छ।
त्यो बढाउँ त्यो ढाड छ
तपाईँलाई ढाड सेभ गऱ्यो भयो नि त, ढाड हो नि त खास चिसो हो नि त। सिलिक बेग्मु क्याली गिरी त्यो अरे त्यो अरे।
म चाहिँ यहाँ सुत्छु।
तल
हो चाहिँ फेरि त्यहाँ ल बोरा ओछ्या छ।
खुर्सानी चाहिँ अर्ग्यानिक छ है मेरो त जर्किन।
ल मामाहरूको त फेरि स्लिपिङ ब्याग ल्याए है। ल मामा, ल
चल भिर आउँछ।
हजुर सिरानी।
हाम्रो मामाको सिरानी, ल आजको सिरानी। ल
तलले
ल ऊ मामाले चाहिँ ग्याल्टिनको पनि खोल लगाइदिने हो मामा, सिरानीको खोल लगाइदिने हो।
ए अलिक हुन्न कि यो जर्किन अलिक ठुलो
सिरानी खोल लगाइदिनु।
ल ऊ मामाले चाहिँ सिरानीको खोल लाउँदै हुनुहुन्छ।
लगाइदिउँ भनेको।
तल
पाए दाइ सिरानी तोलाउँछ नि फेरि
के छ छेन्दलै
हेऱ्यो गाह्रो फेरि हो त तेरा मैले चाहिँ हो
के छ त्यसलाई जो आँटालै हामी।
दाइ दाइ त्यो म फेरि।
ए एकदम ठिक छ ल।
ल दाइको चाहिँ अलिकति माथि अग्लो रहेछ, त्यहीँ सिरानी गर्ने रे है।
दाइको त पुरानो पहिल्यै बनाएर आएको सिरानी छ नि यहाँ, अर्को आउँदै गर्दैन।
रेडिमेड
ल यहाँ चाहिँ यो भोलिको लागि चाहिँ टुसा उमारेर राखेको साथीहरू है।
हाम्रो त
बोइल गरेर राख्यो भने सजिलो हुन्छ कि भोलि।
खानेको चिन्ता छैन, सुत्नेको चिन्ता भयो।
खाने त तरकारी जे पनि खानु पाएको छ है।
यो पनि पानीले भिजेर रहेछ अलिअलि।
ल
अब तपाईँहरू त ए त्यो भित्र पसिहाल्ने होला नि त।
त्यो काजी काजी
ए त्यो भित्र पसिहाल्ने, तपाईँहरूको टेन्सन छैन, टेन्सन त हाम्रो हो नि।
छैन छ प्राप्त।
ल यहाँ बिस्तारोको लागि चाहिँ भएभरको यहाँ बोरा ओछ्याउँदैछ है मान्छेले। ल ल होस् ल साथीहरू, यहाँ प्याजको बोरै बोरामा है सुत्दैछौँ हामी चाहिँ आज। म्याट्रेसको चाहिँ अलिक समस्या भयो, तर यो चाहिँ काठको छ कि, यो भुइँमा चाहिँ काठको छ, त्यही भएर यो बोरा मात्रै छ।
काठकोले तातो हुन्छ क्या, आगो फुक्छ रातिभरि यो।
ल मोल्छ मेरो सिरानी पनि देखाइदिनु न है।
हजुर ल
ल आउनु त। ल मेरो सिरानी है, आजको सिरानी साथीहरू। यो सिरानीलाई चाहिँ यसले छोपिदिने हो क्या मामा, खोल लगाइदिने है। यसलाई चाहिँ यसरी खोल लगाइदिने है।
माइलीको सिरानी त कहिल्यै नदब्ने होला भयो नि त, अब फेरि अर्ग्यानिक वाला।
अब यहाँबाट माथिबाट चाहिँ यो छोरी। ल
ल
ल साथीहरू, ओहो बेसरी साह्रो भएछ सिरानी त। खै दिदी त्यो चामलको उस पनि ल्याउनु त, मलाई फेरि अलिकति अग्लो चाहिन्छ सिरानी है।
कम्मलको बुट्टा त निकै छ कि त।
ल यो चाहिँ चामलको भोलिको चामलको पोको है। ल तै वा ओ यो बेसी ठिक भएछ हौ साथीहरू अहिले त। ल ल मेरो चाहिँ
अर्को तिमी त चामलको हामी त के गर्ने?
मल्स्यो। ल दिदी र स्पेसल है।
ल सिरानी चाहिँ स्पेसल छ है।
ल यो झोलालाई सिरानी गर्ने मेरो चाहिँ यहाँ हुँदैछ साथीहरू है।
त्यो हजुर
मामाको चाहिँ दाई।
हजुर मैले
ल ल हो हाम्रो मामाको।
दाइ उहाँ कहाँ अर्का
ल मामा एकचोटि ट्राई गर्नु त तपाईँको सिरानीमा, ट्राई हान्नु त सिरानीमा।
हजुर
सिरानीमा सिरानी त मेरो त खतरा छ नि यो त।
भोलि फेरि त्यहीँ दबिएर फेरि पानी भर्नै नपाउला है मामा।
2 in 1 भने जस्तो दिनमा मादल, यसले यति काम गरेछ, कहिले पानी बोक्ने कहिले सिरानी, हेर त कति काम गरेछ।
ल साथीहरू ल।
अब भरे यही बिच
मामाहरू त स्वादी भएछ नि।
आगो नलागोस् भन्ने त ठिकै हो भरे।
ल है साथीहरू, ल ल गुड नाइट है मामा, Good night.
गुड नाइट।
By बाई।
ल
ल दाई गुड नाइट है।
ल
ल स्पेसल छ हौ, बोरै बोरै कलर कलरको है।
तर टक्रा टुक्रो के के गर्दा गर्दा थुप्रै भयो है,
टक्रा टुक्रो थुप्रै भयो।
भयो भयो।
बिस्तारको खतरै भयो त।
ल मेरो त एउटा मात्रै बोरा रहेछ है, चामलको बोरा है। अब एकछिन आज एक दिनलाई चाहिँ यसो एडजस्ट गर्नु पऱ्यो नि त है। ल हुन त भएछ हौ मल्सी है। यहाँबाट चाहिँ तातो आउँछ, अब दिन रातभरि चाहिँ यो मुढो चाहिँ उस गरेर राख्ने हो। ल कर त कर पाछ है, हाम्रो चाहिँ तिनजनाको यही हो सिरक। ल है साथीहरू, हाम्रो चाहिँ बिस्तारा पनि बनाइसक्यौँ है। अब जसोतसो आजको एक रात चाहिँ त्यसै अब यति एडजस्ट गर्नु पर्ला साथीहरू। अब कहिले कहिले चाहिँ यसरी बस्न नि एकदम आनन्द लाग्छ कि मलाई चाहिँ, जस बानी परिसकेछ है दिदी, हामीलाई त है बानी परिसकेछ।
बाहिर झमझम पानी परेछ।
बाहिर चाहिँ झमझम पानी परेछ। हामी चाहिँ यहाँ सुत्न लागेको साथीहरू। आज चाहिँ थकाइ पनि लागेछ। अनि हाम्रो चाहिँ मेन टार्गेट भनेको के अरे मकै साग टिप्ने हो। अनि हामी चाहिँ अहिले त्यता पुग्न आज चाहिँ हामी यहाँ चौबरामै बास भयो। भोलि चाहिँ हामी बिहानै उठेर यहाँबाट चाहिँ 1 घन्टा लाग्छ तोब्रेमा पुग्नलाई। हामी चाहिँ भोलि बिहानै उठेर तोब्रे जान्छौँ साथीहरू है। अब भोलि चाहिँ हाम्रो लसुनको साग, के अरे लसुनको साग, मकै साग टिप्ने अब सबै भोलि। आज चाहिँ हामी आएर गाउँबाट आएर यहाँ बस्यौँ। अनि आजको चाहिँ पार्ट 1 है। अब भोलि चाहिँ हाम्रो पार्ट 2 चाहिँ खतरा आउँछ साथीहरू है। पार्ट 2 चाहिँ हाम्रो अब सागहरू टिप्ने, अर्ग्यानिक सागहरू टिप्ने है। र हजुरहरू सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबै भन्दै आज चाहिँ हामी यहाँ चौबराको गोठ ठाटीबाट ल शुभरात्रि है सबैजनालाई। Bye bye, see you next video. ल भोलि बिहान भेट।